Good morning, good morning. अँध्यारो अँध्यारो हिँडेछौँ मालदाईको घरबाट के अरे कालदाईको घर, के भन्छ अरे, गाडी चढ्नको लागि दौडी दौडी हिँड्दैछौँ। 7 बजे आउने भनेछ, आउँछ कि आउँदैन। भेनाले माएर ल्याएछ नि।
माएर ल्याएको, कोट पनि माएर ल्याएको।
माएर लिएर आएछन् के के जाति खानेकुराहरू। अनि हिँड्दैछौँ। स्वागत छ मेरो आमा भ्लगमा हजुरहरू सबैलाई है। आजबाट म आज फेरि नयाँ भ्लग सुरु गरेको छु, हेर्नुहोला। गाउँमै छु अझ, आज 10 दिन भयो गाउँमै बसिराखेको छु अझै पनि। आज भेना जानुहुन्छ, भेनाको भाग हो त्यो। अनि म फेरि भोलि आउँछु, अझ भोलि 11 दिन बसेर, कहिले नबसेको माइत यति धेरै अहिले बसेँ। किन भन्दाखेरि अलिकति सुकुटी बनाऊँ भनेको त्यही नसुकेर हो क्या, त्यही भएर बसेको हो मेरो कामले। अनि अब आज दिनभरि आगो फुकेर दन्काएर मजाले सुकाएर भोलि आइहाल्छु। अनि त्यहाँबाट फेरि बागलुङबाट भेटौँला है त। एक घरबाट यति उठेछ, अहिले 3 घरको कति हुन्छ हेरौँला।
एक घरको यहाँ हात पातिएछ।
त्यो डाँडाबाट आएको हो हामी है। अब के घुँडा, अया के सतलकै भयो घुँडा त। चिसोमा त हिँड्नै हुन्न भाइ। आया। अब कोदो काटेर हिजो झन् घिउ र दुध त्यस्तोहरू खाएकै, घिउले पनि चिसो फाल्छ। अझ हिजो जोत्नु भयो के हो दाइको त? ए हो कि अस्ति नैको?
के हो?
तल्लो पाटा।
ए।
लौ है च्याङ्बा, हाम्रो केरा कस्तो छ, पहेँलै पहेँलै भछ यस्तो। आमै के राम्रो भएछ। अब निकाल्नु निकाल्नु भयो, यस्तै राख अब त बाहिर फ्याट्टै हुन्छ। तल तल त धेरै पाक्छ के हो, 4-5 दिन।
होइन, यताको त पाकेको छैन, यताको त पाकेको छ।
उ त्यो कालै ए हो र?
अँ, के नि त पाकेकै छैन बाबु।
ए अँ त नि हुन्छ।
ए आगो क्रापको पाकेको छ।
ए खरानी डलिर पो रहेछ, पाक्दैछ क्या, एकछिन राख भयो। यस्तो केरा आमै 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 आमै, मैले त्यो बिउतिर देखेको थिएँ यस्तो केरा, अहिले डल्लीले देखाएँ, तर पोहोर परार पनि ल्यान्थ्यो बराठा खाएकै हो मैले।
यो काँचै छ नि।
अँ अनि साह्रै साह्रै छ है, यो पाकेको छ होइन रे भयो क्या, त्यति निकाल त नि, भोलि पनि निकाल ल, आज राख। पाक्नु त यो बाहिर राख्यो भने पाक्छ।
अहिले त कस्तो मजाले पाक्यो त नि।
हो त नि। ल बजेको आइडिया गरेको र पाएको नि, बजे भनेको बजे हुन्। ल यस्तो केरा हामी परबाट आएको त यस्तो केरा देख्नु पाएन, बिहान बिहानै लब्बे लागेछ। भाउजू आउनुभयो। यसले फेरि चप्पल यहाँ लिएर ढङ्ग देखायो, हाल्ने यहाँ दुध देखाउने बेला। प्यानकेक के को मैदाको?
त्यो मकैको र आटा।
ए मकै र आटाको प्यानकेक खाने भए आउनु है सबैजना। कति मिठो बनाउनु हेर त, यहाँ बनाउने मान्छे नि र मिठो छ नि फेरि, रोटी नि मिठो छ। ल सुन्तला र बेलाउती स्याउ पनि मुनि मुनि रहेछ। ए यति ल्याएर रहेछ बरा।
मैले त देखाएको नि थिइनँ, डल्लीले यता पो राखेर रहेछन्। मेरो काम यस्तो पकाउन टुलाउन राख्दैछन्। यहाँ ए आलु भुटेर राखेको, रोटी हालिराखेको बरा पुसैको लागि भनेर त पुसैले खाँदै नखाएर गए माथि दुध खाएर। मैले नि माथिरै गएर दुध र रोटी खाएर आएँ। बराटिनको रोटी सिँगै। अब आगो फुक्छु अनि तरकारी पकाउँछु अनि बस्छु। खोले साग यस्तो झारभित्र भित्र ऊ त्यहाँ देखिन्छ फेरि मजाको। हेरौँ कस्तो टिप्न सकिन्छ कि सकिन्न। यस्तो काँडाभित्र छन् छन त। अहिले कति टिप्छु देखाउँछु है सबैलाई। त्यति साग खोले साग हो यो चाहिँ। खोले साग टिपेर सुकाएँ यति। अनिखेरि यहाँ फेरि यो टाउको दुखेको औषधि हलहले, यो खायो भने रुगा लागेको टाउको दुखेको सन्चो हुन्छ भनेर मैले यति ल्याएर यहाँ सुकाएको, धोएर सुकाएको छु। भोलि जाँदा लाने हो। कसैले सिम साग भन्छन्, कसैले खोले साग भन्छन्, हामीले चाहिँ खोले साग भनिन्छ है। खोले साग सिस्नो पनि सुकाएको हो। हर्रे खान भ्याइएन, हर्रे खान मिठो हुन्थ्यो, हर्रे खान भ्याइएन अनि सुकाएर राखेको छु, धुलो बनाएर खाने। खतरा देखिन्छ टिलिलिल। ओहो करेला सेतै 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 तैसे तैसे तैसे।
कहाँ राख्नुभएको?
झाम त सेतो रहेछ।
करेला
त्यो धुरीको गोठको
यहाँ राखौँ के यहाँ राखौँ?
जहाँ राखेर राखेको सुवारे कति लग्ने होला ए भगवान्। खै यति राम्रो छ क्या फेरि। ल हेर यस्तो चिल्लो चिल्लो, तिमीले यो फालिरह के त्यो खरमाथि कालो भएको न त कस्तो राम्रो के, त्यही लोभ लागेर हो त्यहाँ कस्तो राम्रो छ। ल यति कहाँ लगेर कहाँ बागलुङ लगेर बेच्नु पर्ला। 2 रुपियाँ गोटा।
हजुर।
ल ल ल भुस्कटको गाउँ सरियो।
तरकारीमा होइन, यो त त्यो कुमारी घरमा पुगेको त्यो स्कुलबाट फर्किँदैन म त्यहाँ त फर्किन्न। त्यहाँ ललित छ नि उही छ त्यहाँ।
कता गयो भुस्कटको गाउँ?
यो होइन।
सुन्तलाको
हजुर,
बगानमा आइएको छ।
सुन्तलाको बगान यो सिँगानाबाट लिएर आएको।
सिँगानाबाट
यो सुन्तला अहिले यहाँको छैन के,
सिँगानाबाट बिउ कहिले राख्ने हो त?
बेला होइन कि, अझै हरियै छ बिउको।
ए न त बिउको सुन्तला झन् मिठो हुन्छ नि।
बिउको त मिठो हुन्छ, अझै छ नि, अलि समय छ।
अझ यो 150 रे, ऊ त्यो 120 रे। गाउँ गएँ बल्ल आज 11 दिनको दिन घर भन्नाले यहाँ आफ्नो रुममा आइपुगेँ है। म त अनि कस्तो चिसो लागेर म त साह्रै अप्ठ्यारो भयो। अझ बस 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 भन्दै थिएँ, म त आएँ। गाह्रो के अहिले त सुन्निएको त खासै छैन, खासै नसुन्निने, भित्रभित्र ngस ngस दुख्ने के, त्यस्तो त्यस्तो भयो है। ढेँडे खोर्सानी, डल्ले खोर्सानी टिपेर लिएर आउने। अनि मकै भुटेर नभुटेको भुटेको जम्मै बोकेर आएँ। तरकारी त कति खानु र नि, थुप्रो थुप्रो तरकारी लिएर आएको छु, सबै मिलेर खाम्ला है। आउनु होला है सबैजना।